परमेश्वरलाई धन्यवाद दिन्छु। यीशु ख्रीष्टको नाममा सबैलाई जयमसिह। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले मेरो जीवनमा एकदमै अचम्मको काम गर्नुभएको छ। जब म बिहिबारको दिनमा काम गर्दैछु अनि त्यसपछि मेरो जीवनमा परमेश्वरको अनुग्रहले सहायता गर्नुभयो। मेरो जीवनमा म अचानक एकदमै बेहोस भएर ढलेँ। त्यसपछि मेरो आफन्त अनि मेरो सुषमा आन्टीहरू चर्चमा लाग्नुभयो। त्यसपछि म आँखा बन्द गर्दै थिएँ। त्यसपछि मेरो होस आएन अनि उहाँहरू रुँदै हुनुहुन्थ्यो। अनि त्यसपछि मेरो आँखाहरू एकदमै बन्द भयो अनि म तिनजना एकदमै सेतो वाइट, पुरै शिरदेखि पैतालासम्म त्यो छोएको अनि ती मानिसहरूले देखेँ। अनि ती मानिसहरू मेरो हात समातेर अनि सानो बाटो हुँदै लग्दै हुनुहुन्थ्यो। अनि एउटा झुप्री हुने घर देखेँ। अनि झुप्री हुने घर त्यहाँ एकदमै डरलाग्दा मानिसहरू थिए अनि एकदमै काला। अनि उनीहरूले मलाई बोलाउँदै थिए आऊ यता भनेर। तर ती तिनजना मानिसहरू मलाई म थाहा थिएन को हुनुहुन्छ त्यहाँ। अनि मेरो हात समातेर यतातिर आऊ भन्नुभयो। अनि मेरो हात समातेर त्यो सुनको घर अनि एकदमै सुन्दर थियो, त्यो घरतिर लग्नुभयो र प्रत्येकको ठाउँमा त्यो सुनको घर अनि मलाई देखाउनु भयो। अनि त्यो ठाउँमा गएर मैले एकदमै शान्ति पाएँ। अनि त्यो ठाउँमा एउटा पोखरी थियो, त्यो पोखरीमा एकदमै सुन्दर माछाहरू थिए, त्यहाँ खेलिरहेका थिए। अनि त्यहाँनिर देखाउनु भयो यो माछा। अनि प्रत्येकले त्यहाँनिर माछाहरूलाई चारो हाल्दै देखेँ। अनि एकदमै सुन्दर बगैँचा अनि त्यहाँ फुलहरू एकदमै आकर्षित तरिकाले थिए। अनि एकदमै धेरै मान्छेहरू त्यहाँनिर परमेश्वरको आराधना गर्दै देखेँ। अनि परमेश्वरले मलाई अगुवाई गर्नुभयो, हेर यहाँ एकदमै सुन्दर छ भन्नुभयो। अनि साँच्चै नै म आत्तिएँ। अनि को मानिस हो त त्यो त्यस्तो मलाई लग्ने भनेर अनि मलाई थाहा थिएन। अनि त्यो ठाउँमा गएर परमेश्वरले मलाई सहायता गर्नुभयो। म आत्तिएँ, म डराएँ, म रुन थालेँ। अनि जब म प्रार्थना गर्दै थिएँ अनि उहाँले भन्नुभयो कि अब तिमी फर्कनुपर्छ भनेर, तिम्रो आफन्तीहरू रुँदैछन् त्यहाँनिर। अनि म देखेँ अनि सुषमा आन्टीहरू अनि मेरो माइजूहरू एकदमै रोइरहेको र प्रार्थना गरिरहेको मेरो निम्ति। अनि म साँच्चै नै जब मोहन अङ्कलले मेरो निम्ति प्रार्थना गरिदिनु भयो अनि आवाज आयो अनि मेरो आँखाहरू बिउज्यो येशू ख्रीष्टको नाममा। परमेश्वरले सहायता गर्नुभयो। अनि त्यतिखेर मेरो होस आयो। मैले एकाश अनि आन्टीलाई देखेँ, आन्टीले मेरो निम्ति प्रार्थना गर्दै हुनुहुन्थ्यो। परमेश्वरले धन्यवाद। अनि म बेहोस भएको कारण परमेश्वरले यति अचम्मको काम मेरो जीवनद्वारा गर्नुभयो। परमेश्वरले धन्यवाद दिन्छु। मेरो आश यति नै हो। येशू ख्रीष्टको नाममा